नमस्कार। सर्वप्रथम त हार्दिक नमस्कार गर्न चाहन्छु। देवानगञ्ज सुनसरीको एक बासिन्दा, एक देशको सचेत नागरिकको नाताले म अहिले आफ्ना कुराहरू राख्नको लागि यो बिहान बिहान लाइभ मार्फत प्रस्तुत भएको छु। यो बोल्दै गर्दाखेरि सर्वप्रथम त देवानगञ्जमा अस्ति भएको घटना र त्यो घटनापछि घटेका परिघटनाहरू र त्यसपछि त्यहाँ जुन एउटा दुःखद घटना हुन पुग्यो, निधन हुन पुग्यो र त्यसमा हाम्रा 24 वर्षीय एकजना भाइ देशका कर्णधारको मृत्यु हुन पुग्यो। उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति समवेदना पनि व्यक्त गर्न चाहन्छु। उहाँ हाम्रै घर परिवारको व्यक्ति पनि हो, हाम्रै समाजको व्यक्ति पनि हो, हाम्रै पालिकाको व्यक्ति पनि हो। तर यही क्रममा म यति बेला काठमाडौँमा रहेको छु। मेरो बारेमा पनि विभिन्न खालका ट्रोलहरू गरिएका छन्, विभिन्न खालका, स्वाभाविक पनि हो। म बासिन्दा देवानगञ्जको भएकोले गर्दा ट्रोलहरू गर्नु स्वाभाविकै हो। मेरो बारेमा विभिन्न खालका इन्ट्रेस्टहरू राख्नु पनि स्वाभाविकै हो। म त्यसलाई स्वाभाविक लिएको छु। तर म बाध्यतामा पनि छु, किनकि सबैजना आन्दोलनै गर्ने होइन। त्यो आन्दोलनलाई समाधान कसरी गर्ने, समस्यालाई समाधान कसरी गर्ने, यो समस्या आउँदा दिनमा कसरी कम हुन्छ, त्यसको लागि पहल पनि गर्नुपर्छ। सबैजना हामी आक्रामकै भयौँ भने भोलिको दिनमा पनि हामीलाई यही समाजमा बस्नुपर्नेछ, त्यसको लागि पनि चिन्ता गर्नुपर्छ। त्यो भएकोले गर्दा आज एउटा घटना भयो भन्दैमा त्यो घटनालाई लिएर फेरि अर्को परिघटनाहरू गरियौँ भने भोलिको दिनमा हामी कसरी समाजमा बस्छौँ, कसरी अगाडि बढ्छौँ, त्यो कुराहरू पनि चिन्ता गर्नुपर्छ। तसर्थ म घटना भएकै दिनदेखि, घटना भएकै समयदेखि, रातिदेखि नै यो कुरामा एकदम अवगत छु, पूर्ण रूपमा यसमा सचेत छु र जहाँ त्यहीँ जहाँ जहाँ म सकिरहेको छु, मेरो क्षमता, योग्यता, मेरो बुताले जति भ्याउँछ त्यति मैले प्रयासहरू गरिरहेको छु। यद्यपि देवानगञ्ज यति बेला राजनीति गर्ने एउटा अखडा पनि बन्न पुगेको छ। विभिन्न समूहहरूले, विभिन्न आफ्ना उद्देश्य बोकेकाहरूले आफ्नै किसिमका राजनीतिक षड्यन्त्रहरू भनौँ वा आफ्ना कुराहरू गरी पनि रहेका छन्। हो, एकजना हिन्दूको नाताले सर्वप्रथम म हिन्दू हुनुपर्छ, तर म नेपालको नागरिक पनि हुँ, देशको नागरिक पनि हुँ र देशको सचेत नागरिक पनि हुँ। म देवानगञ्जको सम्पूर्ण कुरा बुझ्दछु, देवानगञ्जको सम्पूर्ण सातै वडाका कुरा बुझ्दछु, 1 नम्बर वडाको पनि कुरा बुझ्दछु, 2 नम्बर वडाको पनि कुरा बुझ्दछु, 3 नम्बर कप्तानगञ्जको पनि कुरा बुझ्दछु र कप्तानगञ्जको प्रत्येक टोलका कुराहरू पनि बुझ्दछु। तर यतिकै भन्नुपर्दा वा यही भनिराख्दाखेरि त्यही रहेका मुस्लिम समुदायको बारेमा म बुझेको छुइनँ भन्ने पनि छैन र त्यहीका इस्लाम धर्मावलम्बीहरूका कुराहरू पनि बुझेका छैनौ भन्ने पनि भन्न पाइँदैन। म धेरै मुसलमानहरूसँगै बसेको छु, धेरै मुस्लिम साथीहरूसँग हुर्केको छु, धेरै मुस्लिम साथीहरूसँग पढेको छु, धेरै मुस्लिम साथीहरूसँग सँगै सुतेको पनि छु। अर्थात् सबै मुसलमान अपराधी नै हुन्छन् भन्ने पनि छैन र सबै हिन्दूहरू निरपराधी नै हुन्छन् भन्ने पनि छैन। तसर्थ न यो समुदायको कुरा हो, यो कुनै एउटा समुदायको कुरा होइन। समुदाय हुन बित्तिकै त्यो अपराधी भए र समुदाय हुन बित्तिकै त्यो निरपराधी भए भन्ने होइन। व्यक्ति अपराधी हुन्छ, व्यक्ति निरपराधी हुन्छ भन्ने मेरो सोच हो, मेरो त्यो हो। एकछिनको लागि म एकदम लोकप्रियता कमाउँछु होला, म देवानगञ्जको हिन्दूवादीको रूपमा प्रस्तुत भएँ भने एकदम लोकप्रियता कमाउँछु होला, तर त्यसले म के के गुमाउँछु त्यो मलाई पनि थाहा छ। त्यो भएकोले गर्दा म जेनजी उमेरको मान्छे पनि होइन, कम परिपक्व भनेको वा कम उमेरका व्यक्ति पनि होइन, म धेरै भावनामा बग्ने व्यक्ति पनि होइन, किनकि म एउटा सबै दुःख, सङ्घर्ष, सम्पूर्ण कुरा र त्यहाँको कुराहरू मैले अवगत भइसकेको छु। त्यो भएकोले गर्दा चाहिँ म एकदम संवेदनशील छु। केही साथीहरूले मेरो एकदम ट्रोल गरेको देखिए। हो, ट्रोल गर्नु, तपाईँहरूले रिस फेर्नु स्वाभाविक हो, रिस फेर्नुहोस्। म माथि रिस फेरेर, म मेरो ट्रोल गरेर यदि समस्या समाधान हुन्छ भने गर्नुहोस्, त्यसको लागि म एकदम जति पनि तयार। तर मैले गरेका आफ्ना कामहरू, यद्यपि अर्को महत्त्वपूर्ण कुरा के हो भने म एकदम क्लियर कट यो कुरा भनिरहेको हुन्छु, न म सांसद हुँ, न म मन्त्री हुँ, न म नेता हुँ। मलाई सबै कुराको सरोकार लिनै पर्छ भन्ने छैन पनि, किनकि म एउटा आम जनता मात्र हुँ। आम जनताले जति दायित्व पुरा गर्नुपर्ने हो त्यो कुराहरू गरिरहेको छु। देवानगञ्जको एउटा सचेत नागरिक हुँ, देवानगञ्जको एउटा बासिन्दा हुँ र काठमाडौँमा बसोबास गर्छु। त्यो भएकोले गर्दा त्यहाँबाट जति गर्नुपर्ने पहलहरू हो त्यो कुराहरू गर्ने हो र भावनामा बग्ने पनि होइन, भावनामा बगेर धेरै उच्छृङ्खल कार्य पनि गर्ने होइन। म त्यो कार्यहरूको लागि एकदम सचेत छु। यसबिचमा जति बेला घटना घट्यो, घटना घटिसकेपछि लगत्तै म गृहमन्त्रीज्यूलाई गएर भेटेँ। गृहमन्त्रीज्यूलाई सम्पूर्ण कुराहरूको अवगत गराएँ। अवगत गराइसकेपछि गृहमन्त्रीज्यूलाई त्यहाँका लोकल स्तरबाट धेरै गलत रिपोर्टिङहरू आएका थिए, किनकि प्रहरी प्रशासन र त्यति बेलाका सिडिओ भनौँ वा त्यति बेलाका गृह प्रशासनको व्यक्ति भनौँ, उहाँहरूले चाहिँ गलत रिपोर्टिङ गृहमन्त्रीकोमा पुर्याएको थियो। त्यो भएकोले गर्दा ती सम्पूर्ण कुराहरूलाई चिर्ने काम हामीले गरेका थियौँ। म भेट्न जाँदाखेरि हामी दुई तीनजना सांसद सहित गएका थियौँ। हाम्रा सुनसरीबाट प्रतिनिधित्व गर्ने दीपक शाहजी हामीसँगै हुनुहुन्थ्यो र सुनसरीकै बासिन्दा र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक समेत रहनुभएका प्रकाश चन्द्र परियारजी पनि सँगै हुनुहुन्थ्यो। उहाँहरूको सामनेमा हामीले कुरा गर्यौँ, त्यहाँको सम्पूर्ण कुराहरू अवगत गरायौँ। गृहमन्त्रीज्यू पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो। गृहमन्त्रीज्यू भन्नुभयो, मेरा जेनजी केटाहरू विभिन्न ठाउँमा छन्, उहाँहरूले पनि मलाई आफ्नै खालका रिपोर्टिङहरू गरिरहेका छन् र उहाँहरूको म मात्रै प्रशासनको रिपोर्टिङलाई विश्वास गर्दिनँ, मेरा जेनजी केटाहरूले पनि गरेका रिपोर्टिङलाई विश्वास गर्छु, विभिन्न ठाउँमा मेरा मान्छेहरू छन्। उहाँले त्यो कुरा पनि भन्नुभयो र त्यो कुरालाई हामी टेली पनि गर्यौँ। हामीले भन्दै गरेका कुरा र त्यहाँबाट लोकल स्तरबाट आएका रिपोर्टिङहरू सम्पूर्ण कुरा टेली पनि भइरहेको थियो। त्यो भएकोले गर्दा चाहिँ सम्पूर्ण कुरामा हामी अवगत गयौँ। सुरुमै मैले गृहमन्त्रीजीलाई भने कि सबैभन्दा पहिले गर्नुपर्ने काम के हो भने त्यहाँको सिडिओ, एसपी, देवानगञ्जको पुलिस प्रमुख र देवानगञ्जको सशस्त्र प्रहरी प्रमुख, यो सबैलाई निलम्बन गर्दै, है, म मात्र त्यहाँबाट तान्ने कुरा गरेको थिएन, म निलम्बन गर्ने कुरा गरेको थिएँ। निलम्बन गर्दै र त्यसपछि नयाँ व्यक्तिहरूलाई पठाउँदै त्यसको छानबिन, निष्पक्ष छानबिनको लागि पहल गर्नुपर्छ भनेर भनेको थिएँ। र यद्यपि त्यो भएन किनकि तान्ने काम मात्रै भयो। किनकि काठमाडौँमा एउटा सत्य कुरा के हो भने तराईलाई सिरियस बुझ्ने खालको मानसिकता काठमाडौँको छैन। काठमाडौँको प्रशासन, काठमाडौँ का जुन संवेदनशील व्यक्तिहरू भनौँ, जिम्मेवार व्यक्तिहरू भनौँ, उहाँहरूले चाहिँ तराईमा घटेको घटनालाई सामान्य रूपमा लिनुहुन्छ, त्यति सिरियस लिनुहुन्न। त्यो वास्तविक हो फेरि। र तराईको ज्ञान पनि उहाँहरूमा खासै धेरै हुँदैन, किनकि उहाँहरू स्वयं पहाडबाट बिलोङ्स गर्नुहुन्छ, पहाडको संस्कृतिबाट बिलोङ्स गर्नुहुन्छ, तराईको खासै ज्ञान लिनुहुन्न। त्यो भएकोले गर्दा चाहिँ त्यति सिरियसनेस पनि लिनुहुन्न। म यति अहिले बोल्दै गर्दाखेरि म सिंहदरबारतिर दौड्दै गरेको छु, किनकि आज सर्वदलीय बैठक बोलाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले, र त्यसमा केही इन्टरनल कुराहरूको लागि पनि म खटिएको भएकोले गर्दा म त्यहाँ दौडिरहेको छु र यो दौड्दै दौड्दै बोली पनि रहेको छु। र म कुरा गरिरहेको थिएँ देवानगञ्जको प्रसङ्गको। गृहमन्त्रीलाई सबै प्रसङ्ग मैले अवगत गराइसकेपछि त्यसपछि म प्रधानमन्त्री कार्यालय गएको थिएँ। प्रधानमन्त्री कार्यालयका जति टिमका साथीहरू हुनुहुन्छ, खास गरी प्रधानमन्त्रीज्यूका जुन सचिवालयका साथीहरू हुनुहुन्छ, सबैलाई मैले अवगत गराएँ। देवानगञ्जको घटनाको बारेमा सम्पूर्ण कुराहरूको अवगत गराएँ। प्रधानमन्त्री कार्यालयमा पनि त्यति सिरियसनेस थिएन। एउटा देवानगञ्जको बासिन्दाको नाताले भन्ने हो भने उहाँहरूले पनि देवानगञ्जको त्यो घटनालाई, सुरुदेखिको घटनालाई त्यति सिरियसनेस लिनुभएको थिएन। जब हामीले सम्पूर्ण कुराहरूको अवगत गरायौँ त्यसपछि उहाँहरू सिरियस हुनुभयो। पहिला पहिला सुरु सुरुमा उहाँहरूको सबैको चाहना के थियो भने पुलिसले ठिक पारिहाल्छ नि भन्ने टाइपको थियो, तर त्यहाँको वास्तविक कुराहरू जब बुझ्नुभयो अनि उहाँहरू सिरियस हुनुभयो। अब म पुग्न चाहन्छु देवानगञ्जको प्रसङ्गमा। देवानगञ्जको प्रसङ्ग के हो भने अहिले देखिएका त्यो जुन घटना छ त्यो घटना अहिले देखिया होला, तर यो घटनाको पृष्ठभूमि धेरै पहिलेदेखि तयार भइरहेको थियो। रियल भन्नुपर्दाखेरि चाहिँ जति बेला गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो रवि लामिछानेज्यू, त्यति बेला पनि सुनसरीमा एउटा घटना भएको थियो र त्यति बेला सुनसरीमा घटना हुँदाखेरि त्यो घटना चाहिँ हरिनगर गाउँपालिका केन्द्रित घटना भएको थियो र त्यो घटनापछि हरिनगर गाउँपालिकाका जनप्रतिनिधिहरूले राजनीतिक र सार्वजनिक घटनालाई लिएर मुद्दा मामिलामा जानुभयो। केही हिन्दूहरूलाई मुद्दा लगाइयो। त्यसपछि त्यहाँका हिन्दूहरू आक्रामक भए र त्यो आक्रामक भएपछि अहिलेको सत्ता परिवर्तनपछि, किनकि हिन्दूहरूको मनमा के थियो भने यहाँ चाहिँ कङ्ग्रेसको राज छ वा भनौँ कङ्ग्रेसका नेताहरूको हाली बुहाली छन्, काङ्ग्रेसका नेताहरूको सिडिओ पुलिस एसपी छन्, सम्पूर्ण कुरा छन्, त्यो भएकोले गर्दा चाहिँ अहिले हामी कमजोर छौँ भन्ने त्यहाँका हिन्दूहरूमा भान थियो।
र अहिले आएर रासोपाको सरकार आइसकेपछि त्यो त्यहाँको हिन्दूहरूले चाहिँ खास गरी हिन्दुत्व विचारले चाहिँ भनौँ न, सम्पूर्ण हिन्दूको मैले कुरा गरे होइन, यो हिन्दूको नाममा आन्दोलन गर्नेहरू र हिन्दू विचारकहरूको कुरा मात्रै गरिरहेको हुँ म। त्यो भएकोले गर्दा उहाँहरूको चाहना के थियो भने अब रासोपाको सरकार आयो, अब यो कङ्ग्रेसहरूको वा यो केही सीमित व्यक्तिहरू जुन छ ती व्यक्तिहरूको हालीमुहाली चल्दैन भन्ने उहाँहरूको भान थियो। तर रासोपा सरकार आउँदाखेरि पनि तिनै व्यक्तिहरूको हालीमुहाली चलिरहेको थियो। त्यहाँका सिडिओ एसपी भले ही नेपाल सरकारका प्रतिनिधि होलान्, तर तिनीहरू चाहिँ तिनै व्यक्तिका इसारामा काम गर्ने कामहरू गरिरहेका थिए। देवानगञ्ज सीमावर्ती क्षेत्र पनि भएकोले गर्दा त्यहाँका तस्करी, त्यहाँका कुराहरू, यो धार्मिक त एउटा कुरा हो, तर मूल कारण चाहिँ तस्करी पनि हो। फेरि तस्करका रूपमा काम गर्नेहरू चाहिँ विभिन्न क्रियाकलापले त्यो एरियालाई अशान्त बनाउने कार्यहरू पनि गरिरहेका हुन्छन्। त्यो पनि एउटा सत्य कुरा हो। म त्यहाँको एउटा बासिन्दा भएको नाताले यो कुरा प्रश्न भन्नै पर्ने हुन्छ। र त्यो सम्पूर्ण विगतका रिसहरू चाहिँ अलरेडी थियो नै। त्यसपछि जब मोहरम भयो, मोहरमको बेला जुन झन्डाकाण्ड भयो, झन्डाकाण्डपछि हिन्दूहरूलाई एक प्रकारले उस्काउने काम गरियो। हिन्दूहरूमा खास गरी भन्ने हो भने त्यो रिसमा चाहिँ झन् पेट्रोल थप्ने काम गरियो। त्यसपछि फेरि अर्को झन्डाकाण्ड भयो। बोलबमको दिनमा डिजे बजाइयो वा झन्डा घटना भयो, त्यो एउटा सामान्य कुरा हो। त्यो सामान्य कुरामा गोली चलाउनु पर्ने कुनै कारण थिएन। गोली चलेकोले गर्दा वा गोली हुन त अहिले पनि अनुसन्धानकै विषय छ। सिडिओले त्यति बेलै भनेको थियो गोली हामीले चलाएको होइन, पुलिसले चलाएको होइन, ती लगायतका कुराहरू छन्। त्यहाँ नजिकै 3 किलोमिटरको दूरीमा भारतीय बोर्डर छ, त्यहाँ नजिकै खुल्ला एरिया छ, विभिन्न कारणहरू हुन सक्छ। अहिले अब छानबिन टोली त्यहाँ ठाउँमा छन्, छानबिन गरिरहेका छन्, उहाँहरूले आफ्नो रिपोर्ट निकाल्नुहोला। तर त्यति बेलै यदि जे कुराहरू माग गरिएको थियो, जस्तो कि हिजो खास गरी पीडित पक्षबाट जुन मागहरू राखिएका छन्, 10-10वटा मागहरू राखिएका छन्, त्यसमा चाहिँ त्यति बेलैदेखि कुरा आएको हो। केही व्यक्तिहरूको, केही मुस्लिम समुदायका व्यक्तिहरूको नामै किटेर त्यहाँका लोकल मान्छेहरूले, त्यहाँको लोकल हिन्दूहरूले चाहिँ आरोप लगाइरहेका थिए। ती व्यक्तिहरूलाई यदि अनुसन्धान गर्नको लागि पक्राउ गरिदिएको भए, अनुसन्धान गरेको भए, त्यो रियल हो, सत्य हो कि त्यति अफवाह मात्रै हो, त्यो कुरालाई यदि पक्राउ गरेर अनुसन्धान गरेको भए आज यो घटना हुने थिएन। घटनाको कारण के भयो भने हिन्दूहरूको भावना के भयो भने उल्टै हिन्दूमाथि जाइ लागियो, उल्टै हिन्दूलाई गोली हानियो, अनि उल्टै हिन्दूलाई नै ज्ञान पेलिरहेछन्, उल्टै हिन्दूलाई नै पुलिसले प्रहार गरिरहेका छन्, उल्टै हिन्दूलाई नै भनिरहेका छन् तिमीहरू संयमित भएर बस। यो रिस हो। यो रिसको कारणले गर्दा देवानगञ्जको घटना भयो। म सुरुकै दिन के अरे गृहमन्त्रीज्यूलाई रिक्वेस्ट गरेँ कि तपाईँ एकचोटि देवानगञ्ज गइदिनुहोस्, किनकि मात्र तपाईँमाथि विश्वास छ, मात्र अहिलेका रासोपा जनप्रतिनिधिहरूमाथि विश्वास छ, किनकि त्यहाँका जनताले रासोपालाई मत हालेका छन् र उहाँहरूले एउटा भावनाका साथ मत हालेका छन्। त्यहाँका तपाईँका जुन प्रतिनिधिहरू छन्, खास गरी सरकारी प्रतिनिधिहरू, त्यहाँका सिडिओहरू, त्यहाँका एसपीहरू, उनीहरूमाथि विश्वास छैन। उनीहरू चाहिँ तिनै स्थानीय कङ्ग्रेस एमालेका नेताहरूका एउटा प्रतिनिधिको रूपमा काम गरिरहेका छन्, उनका एजेन्टका रूपमा काम गरिरहेका छन्। त्यो त्यहाँको स्थानीयहरूको भान हो। त्यसैले तपाईँ त्यहाँ गइदिनुपर्छ भनेर मैले गृहमन्त्रीलाई भनेको थिएँ। तर गृहमन्त्रीज्यूले भन्नुभयो सुरुमै म जानु हुँदैन, मेरा टोली त्यहाँ जान्छन्, त्यो टोलीले अध्ययन गरेर आउनुहुन्छ, त्यसपछि म जाउँला। र आज उहाँ जाने कुरा पनि गर्नुभएको छ। यो खालको कुराहरू त्यति बेला थियो। प्रधानमन्त्रीज्यूको सचिवालयले पनि सम्पूर्ण कुरा अवगत गराउँदाखेरि उहाँहरू पनि त्यतिकै नै सिरियसनेस हुनुहुन्थ्यो। र हिजो जुन घटनाहरू भयो, थप परिघटनाको रूपमा जुन घटनाहरू भयो, अर्को एउटा कुरा के हो भने देवानगञ्जको कुरालाई लिएर खेल्ने कामहरू पनि भएका छन् है, त्यो पनि सत्य मान्नुपर्छ। बाहिरका हिन्दूहरूलाई के थाहा देवानगञ्जमा के भएको थियो? खालि भावनामा बगेर त भएन नि त। महोत्तरीका त्यो नेतालाई के थाहा कि देवानगञ्जमा के भएको थियो? बाराका त्यो नेताज्यू यादवज्यूलाई के थाहा कि देवानगञ्जमा के भएको थियो? धेरै भावनामा पनि नबग्नुहोस्, धेरै उचाल्ने कार्य पनि नगर्नुहोस्। म त्यहाँको बासिन्दा हो, मलाई थाहा छ त्यहाँ के भएको छ। र हाम्रो चाहना भनेको हामीलाई त्यहाँ मिलेरै बस्नुपर्नेछ। आज मिलौँ भोलि मिलौँ, मिलेरै बस्नुपर्नेछ, किनकि त्यो छिमेकी कहिले पनि त्यहाँबाट जाँदैनन्। हो, यदि कुनै मुसलमानले, कोही व्यक्तिले यदि अपराध गरेका छन्, गल्ती गरेका छन् भने त्यसलाई कारवाही हुनुपर्छ, तर त्यो समुदाय भएकै नाताले त्यसलाई कारवाही गर्नुपर्छ भन्ने छैन। व्यक्ति अपराधी हुन्छ, कहिले पनि समुदाय अपराधी हुँदैन। मेरो हिन्दू समुदाय नै सबै कुरा राम्रै छन् भन्ने पनि होइन, मेरा हिन्दू समुदायमा पनि धेरै अपराधीहरू पनि छन्, ती अपराधीहरूलाई पनि कारवाही हुनुपर्छ। तर यसको मतलब सम्पूर्ण हिन्दू कायरै होइन, सम्पूर्ण हिन्दू खराबै होइन, वा सम्पूर्ण मुसलमान खराबै पनि होइन। त्यो भएकोले गर्दा चाहिँ म जहिले पनि यो कुराको गर्दछु कि मलाई धेरै हिन्दूवादी पनि बन्नु छैन र मलाई धेरै ऊ पनि बन्नु छैन, तर म त्यहाँको बासिन्दा भएको नाताले मलाई पनि पीडा छ। किनकि पीडा यो कारणले गर्दा छ कि मेरो एकजना होनहार युवा मेरो समाजका एकजना व्यक्ति जो भोलि राम्रै स्थानमा पुग्थ्यो होला, बिचरा जो ओमप्रकाश मेहता मरेका छन् भनौँ न, उहाँलाई जुन गोली हानियो र त्यसपछिको घटनाले उहाँ बित्नुभयो। बिचरा उहाँ न कुनै आन्दोलनकारी हो, न कुनै त्यो हिन्दू अभियन्ता हो, न केही, एउटा सामान्य व्यक्ति हो, एउटा सामान्य परिवारका सामान्य व्यक्ति हो। उसलाई कुनै मतलब छैन कुनै कुराको, तर बिचरा त्यहाँ हेर्न गएका थियो होला, त्यहाँ हिन्दूको भावनाको रूपमा त्यहाँ प्रस्तुत हुन गएको थियो होला, तर गोलीले बिचरा बित्नु पर्यो। त्यो खालको चाहिँ स्थितिहरू त्यहाँ छ देवानगञ्जको। र फेरि म भन्न चाहन्छु कि देवानगञ्जलाई अब शान्त बनाउनुपर्छ। शान्त बनाउनको लागि सम्पूर्ण पक्ष जोड्नुपर्छ। अहिलेको लागि हामी राजनीतिक विचारहरूबाट माथि हुनुपर्छ, विभिन्न रिस रागहरूबाट माथि हुनुपर्छ र देवानगञ्जलाई शान्त बनाउनुपर्छ। देवानगञ्जका मुख्य नेता भनिएकाहरू सबैजना एक ठाउँमा बस्नु पनि पर्छ, बसेर मिलाउनु पनि पर्छ। त्यहाँका प्रमुख नेताहरू तिनै नै हुन्, हाम्रा बेचन मेहताजी हुनुहुन्छ, त्यहाँका श्यामलाल मेहताजी हुनुहुन्छ, त्यहाँका जगनारायण मेहताजी हुनुहुन्छ, मुसलमान समुदायबाट मजलुम अन्सारीजी हुनुहुन्छ। सम्पूर्ण व्यक्तिहरू एक ठाउँमा बस्नुपर्छ। सन्तोष भगतजी हुनुहुन्छ, सम्पूर्ण व्यक्तिहरू त्यहाँ एक ठाउँमा बस्नुपर्छ। र हाम्रा रासोपाका अहिलेका नयाँ उदयमान व्यक्तिहरू रामसुन्दर मेहता, दुइटै ए र बी दुवैजना, त्यसपछि हाम्रो श्यामदेव मेहताजी, त्यसपछि हाम्रो सम्पूर्ण जति छन् र अहिलेका नयाँ युवा पुस्ता, सम्पूर्ण व्यक्ति बसेर अब देवानगञ्जलाई कसरी शान्त बनाउने, देवानगञ्ज कसरी राम्रो हुन्छ त्यसको लागि पहल गर्नुपर्छ। र खालि आक्रामकै भएर भएन। हो, गल्ती हुनु थियो भइगयो। हुन त प्रधानमन्त्रीजीको पनि स्ट्याटस आइसकेको छ, उहाँको पनि कुराहरू आइसकेको छ, हाम्रा पार्टी सभापति रवि लामिछानेजीको पनि कुराहरू आइसकेका छन्। तर उहाँहरूको कुराभन्दा माथि मेरो कुरा कहिले पनि हुन सक्दैन। तर म त्यहाँको बासिन्दा भएकोले गर्दा म उहाँहरूभन्दा आफूलाई माथि ठान्दछु, किनकि मेरो देवानगञ्ज मेरो लागि प्यारो हो। मेरो देवानगञ्जको चिन्ता मलाई छ। उहाँहरू त आफ्नो राजनीतिको लागि, उहाँहरू त आफ्ना कुराहरूको लागि आफ्नो तरिकाले गर्नुहुन्छ होला, सबैको लागि देखाउनको लागि पनि कतिपय कुराहरू गर्नुहुन्छ होला, तर म जे गर्दैछु त्यो दिलबाट गर्दैछु। त्यसैले कतिपय साथीहरूलाई म माथि रिस छ, कतिपय साथीहरूलाई म माथि गुनासो छ, कतिपय साथीहरूलाई म माथि विभिन्न खालका आरोप प्रत्यारोप छ भने त्यो प्रत्यारोप आरोपहरूलाई चाहिँ म काट्न चाहन्छु। म जहिले पनि संवेदनशील छु र संवेदनशील तरिकाले लागि पनि परिरहेको छु। यसको अर्थ म त्यहीँ आएर आन्दोलन गर्नुपर्छ भन्ने होइन। म आन्दोलनकारी होइन। मेरो लागि दुवै समुदाय प्यारो हो, मेरो लागि मुस्लिम समुदाय पनि प्यारो हो, मेरो लागि हिन्दू समुदाय पनि प्यारो हो। तर म हिन्दू समुदायको एक व्यक्ति भएकोले गर्दा मेरो पहिलो दायित्व यदि मेरो हिन्दूमाथि प्रहार भएको छ वा हिन्दूमाथि कुनै साँच्चीकैको घटना भएको छ भने त्यसको नेतृत्व गर्नुपर्ने हो, त्यसको समस्या समाधान गराउनु पर्ने हो। र समाधान गराउने नाममा म पुरै कट्टर हिन्दूवादी बन्नुपर्छ, मुसलमानलाई गाली गर्नुपर्छ, त्यो चाहिँ होइन। म त्यो संस्कारबाट हुर्केको छुइनँ। यति भन्दै गर्दाखेरि म हिन्दू स्वयंसेवक सङ्घका एक सचेत स्वयंसेवक पनि हुँ। म ओटिसी प्राप्त स्वयंसेवक हुँ। ओटिसी धेरै कम व्यक्तिहरूले गरेका हुन्छन्, त्यो मध्येको एक हुँ। र म ओटिसी गर्दै गर्दाखेरि मलाई कहिले पनि मेरा त्यति बेलाका प्रशिक्षकहरूले हिन्दू धर्मावलम्बी भनेको आक्रामक हुन्छन् वा अरू धर्मावलम्बीमाथि गएर जाई लाग्नुपर्छ भनेर सिकाएका छैनन्। धेरै कुराहरू सिकाएका छन्, एउटा संस्कृति सिकाएका छन्, एउटा आफ्नो सुसंस्कृत कसरी बनाउने आफूलाई त्यो कुरा सिकाएका छन्। अहिले म जे छु त्यसको then नै मेरो हिन्दू स्वयंसेवक सङ्घले दिएका कुराहरू हो र त्यसमा म गर्व गर्छु। तर यसको मतलब यो होइन कि म धेरै पुरै कट्टरपन्थी हिन्दू बन्नुपर्छ भन्ने होइन। कतिपय साथीहरू चाहिँ कट्टरपन्थी बनेर भनी उहाँहरूलाई नेता बन्नुपर्ने होला, उहाँहरूलाई धेरै कुराहरू बन्नुपर्ने होला, बन्नुहोस्। तर म एक आम जनता हुँ, आम देवानगञ्ज बासिन्दाको एक बासिन्दा हुँ। म कहिले पनि यो कुराहरूमा विश्वास गर्दिनँ। त्यो भएकोले गर्दा म एकदम गर्नुपर्ने, मैले पहल गर्नुपर्ने, मैले गर्न सक्नुपर्ने, मेरो क्षमता, योग्यता र मेरो हैसियतले जे भ्याउँछ म त्यो गरिरहेको छु। अहिले म यति बेला सिंहदरबारतिर जाने क्रममा छु र सडकमा हिँड्दै तपाईँहरूमा केही राख्ने प्रयासहरू गरेँ। म फेरि पनि भन्न चाहन्छु, देवानगञ्ज शान्त हुनुपर्छ। आज गृहमन्त्रीज्यू त्यहाँ जाने कुरा छ, त्यहाँ शान्त गर्नुपर्छ। आन्दोलनकारी भन्दा पनि पीडित पक्षले जे मागहरू राखेका छन् त्यो मागहरू पुरा हुनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, ओमप्रकाश मेहताको निधनप्रति म गहिरो दुःख व्यक्त गर्दछु। उहाँको शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र अरू जुन घाइते व्यक्तिहरू छन् ती घाइतेहरू यथाशीघ्र निको होस्, उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्दछु। तर यो भन्दै गर्दाखेरि देवानगञ्जको समस्याको समाधान हामी देवानगञ्जले नै गर्नुपर्छ। हाम्रा देवानगञ्जका नाममा इनरवावालाले खेल्ने काम गर्नु हुँदैन, हाम्रा देवानगञ्जको नाममा इटहरीवालाले खेल्ने पनि काम गर्नु हुँदैन, हाम्रा देवानगञ्जका नाममा अन्य जिल्लाले खेल्ने पनि काम गर्नु हुँदैन। हामी देवानगञ्ज नै ठिक हुनुपर्छ, हामी देवानगञ्ज नै मिलेर हिँड्नुपर्ने हुन्छ। हामीलाई मेहताको नाममा कहाँ कहाँबाट राजनीति हुन्छ, हामीलाई कुशवाहाको नाममा कहाँ कहाँबाट राजनीति हुन्छ, हामीलाई हिन्दूको नाममा कहाँ कहाँबाट राजनीति हुन्छ, विभिन्न कुराबाट पनि अवगत हुनुपर्ने हुन्छ। तर बस्नुपर्ने हामीलाई देवानगञ्जमै छ, बस्नुपर्ने हामीलाई त्यही देवानगञ्जका व्यक्तिहरूसँग छ, सबैजनासँग मिलेर बस्नुपर्ने छ। भोलि मर्दाखेरि त्यही देवानगञ्जको व्यक्तिले हाम्रो अन्तिम संस्कारमा भाग लिने हो वा हामी घाइते हुँदाखेरि त्यही देवानगञ्जले हामीलाई साथ दिने हो, त्यही छिमेकीले हामीलाई साथ दिने हो। तसर्थ छिमेकी छिमेकीमा लडेर काम छैन। त छिमेकी पुलिस के अरे छिमेकीमा हिन्दू होला वा मुस्लिम होला, सबैजना मिलेर बस्नै पर्ने हुन्छ। तर कोही व्यक्तिले यदि गल्ती गर्यो भने त्यसलाई संरक्षण पनि गर्नु हुँदैन, त्यो संरक्षणलाई बचाउनुपर्छ। देवानगञ्जको म व्यक्ति हुँ, देवानगञ्जको एक बासिन्दा हुँ र मलाई देवानगञ्जको चिन्ता छ। त्यो भएकोले गर्दा म संवेदनशील भएर लागिरहेको छु। म फेरि अन्तमा भन्न चाहन्छु, कृपया मेरो ट्रोल गर्न बन्द गरिदिनु होला, किनकि म ट्रोल गर्ने योग्यको व्यक्ति पनि होइन, त्यो हैसियतमा पुगेको व्यक्ति पनि होइन र त्यो म कुनै तपाईँहरूको मतबाट वा तपाईँहरूको म नेता पनि होइन, तपाईँहरूको म कुनै त्यस्तो हुन्छ नि जनप्रतिनिधि या सांसद या मन्त्री त्यो पनि होइन। म एउटा आम पब्लिक हुँ। आम पब्लिकले गर्नुपर्ने जति दायित्व हुन्छ त्यति मात्रै मैले गर्ने हो। न म प्रधानमन्त्री हुँ, न म सांसद हुँ, न म मन्त्री हुँ, न म नेता हुँ। त्यो भएकोले गर्दा चाहिँ मैले गर्नुपर्ने जो दायित्व एउटा बासिन्दाको नाताले त्यो मैले गर्ने हो र म गरी पनि रहेको छु। अन्तमा फेरि यति भन्दै म आफ्नो कुराहरूलाई अन्त्य गर्न चाहन्छु। नमस्कार।